होइन तैँले त अनि के अरे तृष्णासँग बिहे गरिस् भन्ने सुनेको थिएँ, यस्तो टाइपको मलाई धेरैले सोध्नुभयो खासमा।
अफ्रिता, त्यसपछि अनि हाम्रो तृष्णा म्याम जन्मदिनको समयमा चाहिँ हुन्छ नि विस उहाँहरूले।
अब तृष्णा म्यामसँग त त्यस्तो उनै छैन, त्यति साह्रो छैन, त्यो जति मिडियामा आएको छ त्यो कुराहरू त्यस्तो छँदै छैन। जस बिहान आइरहेको थियो सरप्राइज केक लिएर।
कति बजे?
त्यो बजे चाहिँ एक्ज्याक्टली थाहा भएन, जस 7 बजिसकेको थियो होला सायद।
भनेपछि त ओछ्यानमै हुनुहुन्थ्यो क्या हो?
म चाहिँ बेडमै थिएँ, उनी भएन।
अफ्रिताजीले जस्तो लागिरहेछ हामीलाई चाहिँ।
अफ्रिका होइन, उता विस गरेको थिएन, तर मान्छे नै आइपुगिरहेको थियो बिहानै। त्यही हो। अनि गिफ्ट पनि दिएको थिएँ, घडी छ यो दिइरहेको थियो।
र केक काटिराख्दा चाहिँ तपाईँले अफ्रिताजीलाई कतिको मिस गर्नुभयो अघि?
मिस गरिरहेको छैनौ त्यस्तो साह्रो, अघि बिहान किनभने अब सँगै अघि भेट भएर।
र तृष्णा म्यामको चाहिँ स्पेसल के मेसेज आयो तपाईँलाई?
नथिङ।
ज्वालाजीलाई तृष्णाजीले विस नै गर्नु भएन बर्थडेमा।
यही टाइटल हाल्नु बेर छैन तपाईँले हो, यसको मतलब यतिको फोकस गरेर एक सोधिराख्नु चाहिँ।
बेलुकाको प्लान के छ त ज्वालाजीको?
जति बेलै फोन गर्दै सताउँछ, यो चाहिँ केटाको यस्तो पारा त हुन्छ होला। एउटै कुरा दसचोटि बताउँछ, जति बेलै फोन गर्दै सताउँछ, एउटै कुरा दसचोटि बताउँछ, आफै भेट्न बोलाएर बस्छौ टोलाएर।
कुनै एउटा अङ्ग मन पर्यो सिधै भन्दाखेरि?
त्यही त मैले पुरै मान्छे नै मनपर्छ, तपाईँहरूलाई अङ्ग चाहिने हो होइन? लिप्स
आफै भनिदिनु है, तपाईँको लागि तृष्णा म्याम विशेष कि अफ्रिताजी विशेष, दुईजनामा एउटा चुज गरिदिनु, अर्को पालिदेखि हामी त्यही नाम लिन्छौँ।
होइन, ए यस्तो यस्तो रहेछ खासमा। मैले अब उहाँ मनपर्छ भन्ने बित्तिकै नाम जोडिहाल्नु पर्दैन होइन, मलाई मेरो त्यो थट्स भनेको, मैले मेरो विचार होइन, मलाई मनपर्छ उहाँ।
www.majjakotv.com रमाइलो छ।
अब यो गीतको कुरा गर्दा चाहिँ अब गीत दौराभन्दा खल्ती लामो, यो गीतको लिरिक्स राइटर चाहिँ हुनुहुन्छ लेखु सयात्री। अहिले चाहिँ उहाँ कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन र म्युजिक म आफैले गरेको छु र स्वर पनि यो गीतमा भोकल पनि म लगायत म र अस्मिता अधिकारीले दिनुभएको छ। र अस्मिताजी पनि उहाँ पनि कार्यव्यस्तताले नै गर्दा आइपुग्नु भएन आज, अहिले आइसक्नु भएन, अहिले रेकर्डिङ गर्नुहुन्छ सायद अनामनगरमा। र यस गीतका अब कास्ट मोडल भनौँ बिना राउत, ऊ पनि आउन सकेन, हामी मात्रै भयो। त्यही भएर इन्टरभ्यू बोरिङ पनि हुन सक्ला दर्शकवृन्दहरूलाई, तर पनि त्यसरी बोरिङ नमानिदिनु होला। र मैले चाहिँ फर्स्ट टाइम डान्स पनि गर्ने एउटा कोसिस गरेको छु भन्दा पनि कोसिस गरेँ, जे होस् 4 दिन जति चाहिँ प्र्याक्टिस गरेँ। फर्स्ट डे चाहिँ मलाई ज्वरै आइन्जेल प्र्याक्टिस गरेँ, ज्वरै आयो, म सुतिन्जेल नै भएको छु। त्यसरी चाहिँ सुरुमा चाहिँ फर्स्ट डे चाहिँ ओहो छोडिदिउँ कि जस्तो पनि लागिरहेको थियो, तर होइन अब आँटिसकेपछि सोचिसकेपछि के छोड्नु भने जस्तो पनि भयो। र त्यसरी गर्दै गर्दै गएर सम्पन्न चाहिँ गरियो भिडियो। भोइस पछाडि त्यही त अब कन्टिन्युटी दिइ नै रहेको छु मैले, भनौँ न अब गरि नै रहेको छु, भ्याएसम्म गीतहरू पनि गरिरहेको छु, भिडियोहरू पनि गरि नै रहेको छु। अब गाह्रो भन्दा पनि गाह्रो त गाह्रो गाह्रै पनि हुन्छ आफ्नो, अब त्यो कन्टिन्यू गरिराख्नु होइन, हरेक कुरा अब आर्थिक भयो सबै कुराहरू पनि अब म्यानेजमेन्ट गर्नुपर्छ। गीतहरू कम्पोज यो चाहिँ अब कस्तो भने अहिले चाहिँ गीत कम्पोजमा गरेको छु नि खासमा, यो 1 वर्ष अगाडिको कम्पोज हो, ठ्याक्कै पोहोरको दसैँतिर झापा गएको बेलामा त्यतिखेर फ्री टाइम हुँदाखेरि कम्पोज गरेको थिएँ मैले यो गीत चाहिँ। अनि त्यो त्यतिकै बाँकी भइरहेको थियो र खासमा यसपालि चाहिँ अनि रेकर्ड गरेर चाहिँ यसरी भिडियो निकालियो खासमा।
First of all thank you so much र नमस्कार सबैलाई। दौराभन्दा खल्ती लामो यो गीत बनाउने क्रममा चाहिँ अब कस्तो हुन्छ भने महिनामा धेरैवटा गीत गरेर हुन्छ नि त हामीले, र एउटा गीत चाहिँ स्पेसल हुन्छ नि, अनि यो गीतले चाहिँ मार्केट खान्छ टाइपको हुन्छ नि त, बवाल छ गीत भनेर यो झापामा सुरुमा डम्मी हालेको थियो हामीले। एन्ड यहाँ आएर गरी कसरी प्याटर्नको बनाउने अब होइन, डान्सिङ गरौँ कि अब डान्स त गर्न सकिँदैन, ज्वाला दाइलाई कसरी डान्स गर्नु भन्ने कुरा पनि हो, अनि स्लो बनाऊँ कि फास्ट बनाऊँ कि भन्ने कुरा थियो। अनि त्यसमा बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै डान्सिङ गीत भयो। त्यो गीतको फर्स्टमा जुन सिटी बज्छ नि त्यो चाहिँ विकासको, त्यो चाहिँ विकासले गरेको हो। त्यो
त्यही भएर हाम्रो कुराकानीमा आउनु
धेरै महँगो सिटी हालेको छ उसले, र यो गीत राम्रो भएको पनि छ।
सँगै विकास र ज्वालाको जुन दोस्ती यारी त त्यो भोइसको बेलामा नि एकदम धेरै देखिया थियो। भोइस चलिरहँदाखेरि एकअर्काको सपोर्टमा आज पनि अब गीत रिलिज भएको छ, सँगै अनि साथीको जन्मदिन पनि।
तिन चारचोटि नै भन्दा पनि धेरै भइसक्यो, त्यही पनि फेरि पनि होइन जन्मदिनको शुभकामना होइन। अलिक बुढो भइसक्यो, अब सोच्ने बेला पनि भयो। राजेश दाई जस्तो मात्रै भएर पनि हुँदैन, किनकि यो बेलै हो होइन साथीलाई त्यो पनि अब मध्यनजर राख्ने बेला भएको छ, तिमीले सोच्ने बेला भएको छ। अनि गीत एकदमै राम्रो बनेको छ अनि एरेन्ज राम्रो गरेको छ भाइले। खासमा यो शब्द नै राम्रो छ, लेखु दाईलाई सम्झिन पनि चाहन्छौँ होइन। अनि शब्द नै क्याची छ, त्यसमाथि उसको कम्पोज पनि एकदमै राम्रो भयो अनि एरेन्ज पनि त्यस्तै राम्रो भयो अनि भिडियो पनि त्यस्तै भयो। सुरु दिन ऊ ज्वरो आएको दिन त खाना पकाएर खुवाउने त मै हो होइन। अनि मिठो थियो। अनि त्यही हो, अब शुभकामना दिन चाहन्छु साथीलाई फेरि पनि एकदमै धेरै भिडियो राम्रो भएको छ। अनि मलाई डर लागेको थियो, विशालले चाहिँ डान्सिङ गीतहरू खिचेको थिएन अहिलेसम्म, विशालले पनि राम्रो खिचेको छ, विशाललाई पनि धेरै धेरै धन्यवाद।
एकदम धेरै अब जस्तो भोइस जोड्ने हो भनेदेखि साङ्गीतिक करियरमा ज्वालाजीको लागि भोइस कति इम्पोर्टेन्ट छ भन्ने कुरा, सँगै अब अफ्रिता, त्यसपछि अनि हाम्रो तृष्णा म्याम जन्मदिनको समयमा चाहिँ हुन्छ नि विस उहाँहरूले के कसरी गर्नुभयो आजको दिनको बारेमा?
अब तृष्णा म्यामसँग त त्यस्तो उनै छैन, त्यति साह्रो छैन, त्यो जति मिडियामा आएको छ त्यो कुराहरू त्यस्तो छँदै छैन र त्यो ऊ पनि छैन। तर अफ्रिदा चाहिँ अब जस बिहान आइरहेको थियो सरप्राइज केक लिएर।
कति बजे?
त्यो बजे चाहिँ एक्ज्याक्टली थाहा भएन, जस 7 बजिसकेको थियो होला सायद।
यस्तो ओछ्यानमै हुनुहुन्थ्यो क्या?
म चाहिँ बेडमै थिएँ, उनीहरूले सरप्राइज भनेर बाहिरबाटै आएको रहेछ, उनीहरू प्लान गरेर भाइसँग प्लान गरिसकेको रहेछ। तर म चाहिँ चुकुल लाएर सुतिरहेको थिएँ, अनि बाहिर ढोकामा डाङ डाङ डुङ गर्दै थिएँ राति एक बिहानै, अनि चाहिँ बिहान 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 अनि उठ्ने टाइम होइन नि त खासमा त्यो, अब त्यति टाइम त्यतिखेर अब होइन नर्मली उठिँदैन, तर अब आएपछि अनि त्यसरी चाहिँ उठिएको थियो। जे होस् आइयो, त्यसरी मनाइयो।
विकासले अगाडि सङ्केत पनि दिइसकेको छ बिहे गर्ने टाइम अब भयो है भनेर। ज्वालाजीको प्रेमको चर्चा पनि एकदम धेरै चलिरहेको हुन्छ, के भन्नुहुन्छ?
खोइ मैले चाहिँ सुनेको छुइनँ त्यस्तो होइन। विकासजीले त अब उहाँ भनिहाल्नुहुन्छ, किनभने उहाँ आफै हतारिनु भएको छ खासमा चाहिँ, ऊ आफू चाहिँ हतारिएर हो त्यो, मलाई पनि त्यसो ए यसले पनि गरिदियो भने मलाई पनि अरूले केही भन्दैन भनेर होला। तर होइन, आफ्नो चोइस हो, आफ्नो होइन इच्छा अनुसार ऊ अब विकास हो हतारिएको त। त्यही त मैले अघि त्यो पनि भनिहालेँ, एज डजन्ट म्याटर भन्दैन, त्यो age is just a number, एउटा त्यो नम्बर हो, हामी काउन्ट किन गर्नु हो त्यसलाई।
विकासले एकदम भन्नलाई आतुर हुनुहुन्छ, भनिदिनु
ठ्याक्कै भन्नुपर्दा
म 29 पुगेर आजबाट 30मा ठ्याक्कै फर्स्ट डे हो आज 30को।
आज बिहान सबैभन्दा फर्स्टमा कसले विस गर्नुभयो र आज एकदमै स्पेसल गिफ्ट कसको पाउनुभयो र के पाउनुभयो त?
फर्स्टमा त खोइ कसले गर्नुभयो त थाहा भएन, फोन गरेर चाहिँ खोइ कसले गर्नुभयो त्यो नै भएन।
अफ्रिताजीले जस्तो लागिरहेछ हामीलाई चाहिँ।
अफ्रिका त होइन, उता विस गरेको थिएन, तर मान्छे नै आइपुगिरहेको थियो बिहानै। त्यही हो। अनि गिफ्ट पनि दिएको थिएँ, घडी छ यो दिइरहेको थियो। अनि thank you Afrita, यही ऊबाट।
र केक काटिराख्दा चाहिँ तपाईँहरूले अफ्रिताजीलाई कतिको मिस गर्नुभयो अघि?
मिस गरिरहेको छैनौँ त्यस्तो साह्रो। अघि बिहान किनभने अब सँगै अघि भेट भएर हामी सँगै खाना खाएर छुटेको मान्छे हो भनेको हामी सबै थियौँ। अनि त्यति साह्रो छैन, किनभने उसको पनि काम थियो अहिले दिउँसो, उसको पनि प्रोग्राम होला सायद आज, त्यही भएर ऊ पनि उता गयो, म आफ्नै अब उमा पनि व्यस्त भइहाल्यो होइन, त्यही भएर।
अघि तपाईँले भन्नु भएन नि त कसको फर्स्टमा मेसेज आएको थियो भनेर, बिर्सिनु भयो कि हामीलाई भन्न हिचकिचाउनु भयो कि?
होइन होइन, खै कसले गर्यो त्यो मैले अहिलेसम्म कसैलाई खासमा रिप्लाई नै दिएको पनि छुइनँ, त्यो अब टाइमै छैन त्यो गर्ने रिप्लाई सबै इन्डिभिजुअल दिनलाई, त्यही भएर भोलि अब भोलितिर एकैचोटि स्ट्याटस लेखिन्छ होला एकैचोटि होइन, एज अ होलमा सबैलाई thank you भनेर।
तपाईँको कोही स्पेसल पर्सन त्यस्तो विस गर्न हुन्छ नि त, अक्सर भइराखेको हुन्छ नि त, 12 बजी नै विस गर्ने, टुङटुङ म्यासेज आएको त्यो एउटा फेज होइन?
हो त्यस्तै हुन्छ र मैले त्यो खासमा म राति वाइफाई अफ गरेर सुत्छु फोनमा, अनि एकैचोटि बिहान देख्ने मैले खै कसको गडाङ गुडुङ आएपछि त्यो कसले कति बजे गरेको थियो त्यो थाहा नै हुन्न।
ए ए र तृष्णा म्यामको चाहिँ स्पेसल के मेसेज आयो तपाईँलाई?
नथिङ, केही नै आएको छैन।
ए भनेपछि ज्वालाजीलाई तृष्णाजीले विस नै गर्नु भएन बर्थडेमा,
यही टाइटल हाल्नु बेर छैन तपाईँले हो, यसको मतलब यतिको फोकस गरेर एक सोधिराख्नु चाहिँ होइन, त्यस्तो होइन, उहाँको पनि आफ्नै व्यस्त होला, उहाँलाई थाहा पनि छैन होला मेरो बर्थडे भनेर, त्यो थाहा पनि नहुन सक्छ नि त।
तपाईँले सम्झाउनु पऱ्यो नि त। अनि
अब मेरो बर्थडे हो है भन्दै त सम्झाउँदा त्यो त अर्थै लाग्दैन नि।
आजको बेलुकाको प्लान के छ त ज्वालाजीको?
बेलुकातिरको पनि यही हो सेलिब्रेसन, अब ए दाईहरूसँगै होइन्छ होला सायद, उहाँहरूले सेलिब्रेट गर्नुपर्छ है भाइ भनिराख्नु भएको छ मेरो प्रड्युसर दाईहरूले। ए मैले प्रड्युसरको नाम पनि छुटाइरहेको छु, हाम्रो यो गीतको प्रड्युसर हुनुहुन्छ असलाम लिम्बू, र उहाँसँगै हुन्छु सायद म बेलुकातिर चाहिँ।
बाल्यकालमा चाहिँ कस्तो हुन्थ्यो तपाईँको बर्थडे र अहिले यो बर्थडे सेलिब्रेट गरिराख्दा चाहिँ डिफ्रेन्स कस्तो पाउनु भएको छ?
अब बाल्यकालको कुराहरू मैले बर्थडे मनाएको धेरै पछाडिबाट मात्रै हो, म काठमाडौँतिर आएपछि मात्रै हो। उता पहिला अब गाउँतिर हुँदा बर्थडे सर्डे यस्तो मनाउने चलन पनि थिएन, केही थिएन, थाहा पनि थिएन खासमा चाहिँ। त्यतिखेर त त्यो वास्तै हुँदैन थियो, कति कहिले बर्थडे त थाहा हुन्थ्यो, कहाँ कुन धुनमा पुगिन्थ्यो। जस अहिले चाहिँ अब हरेक कुराले सम्झाइरहेको छ नि त हामीलाई, सोसियल मिडियाहरूले पनि ए बर्थडे तेरो है भनेर फेसबुकले पनि पठाइरहेको हुन्छ, ब्याङ्कहरूले होइन, त्यही भएर पनि थाहा हुन्छ। त्यही त बाल्यकालतिर त्यस्तो हुन्न थियो। अहिले
पहिलो केक काट्दाको एक्सपिरियन्स कस्तो थियो, कतिको एक्साइटेड हुनुभएको थियो तपाईँ?
मैले खास पहिलो केकै कहाँ काटेँ भन्ने नै अब यादै छैन, एक्साइटमेन्ट थिएँ कि थिइनँ कि यादै छैन त्यो कुरा।
ओके, दौराभन्दा खल्ती लामो होइन, यो गीत अलिकति थोरै सुनौँ अनि त्यसपछि अझ हामी केही कुराहरू गर्नेछौँ।
जति बेलै फोन गर्दै सताउँछ, यो केटाको यस्तो पाराले हुन्छ होला, एउटै कुरा दसचोटि बताउँछ, जति बेलै फोन गर्दै सताउँछ, एउटै कुरा दसचोटि बताउँछ, आफै भेट्न बोलाएर बस्छौ टोलाएर, आफै भेट्न बोलाएर बस्छौ टोलाएर, कहिले राम्रो कुरा गर्छौ बुद्धि पलाएर, कहिले राम्रो कुरा गर्छौ बुद्धि पलाएर, पीडाभन्दा माया बढी होस् मायालु, पीडाभन्दा माया बढी होस् मायालु, दौराभन्दा खल्ती लामो नहोस् मायालु, पीडाभन्दा माया बढी होस् मायालु। यो यस्तै खालको छ शब्दहरू पनि यस्तै खालको छ, एकदम इन्ट्रेस्टिङ खालको छ शब्दहरू।
ओके, शब्द एकदम इन्ट्रेस्टिङ के होइन, त्यो प्रेममा पर्दाखेरि खल्ती चाहिँ कतिको रित्या छ
मैले त्यस्तो खल्ती नै रीति नै गरेर कहिले पनि प्रेम गरिनँ खासमा,
कि खल्ती भरि नै गरी?
त्यो भरिने खालको नि गरिनँ।
ओके, अब अभिनयमा पनि आउनु भएको छ होइन, डान्सिङ यताउता, त्यो हुँदाखेरि एउटा नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँको एउटा इन्सपायर पर्सन हुन्छ नि, हिरो हिरोइन नाम लिनुपर्दा?
दयाङ दाई, उहाँलाई देखेरै मलाई पनि आँट आएको खासमा नाच्नुपर्छ है भनेर। उहाँले नाचिसक्नु भने म पनि सक्छु जस्तो लाग्यो मलाई, ट्राई गरिदिएँ मैले पनि।
तपाईँलाई आफ्नो
हिरोइनमा चाहिँ को
कस्तो मतलब मनपर्ने मलाई साम्राज्ञी अनि यता
मनपर्ने? ओके, ज्वालाजीलाई अलिकति अझ सजिलो बनाइदिउँ होइन, आफ्नो भिडियोमा अब आउने दिनहरूमा होइन कोहीसँग रोमान्स गर्नु पऱ्यो भनेदेखि चाहिँ को चुज गर्नुहुन्छ हिरोइन?
त्यही त अघि साम्राज्ञी मलाई मनपर्छ भने उहाँसँग मन चाहिँ छ।
नाच्नु मात्रै होला भनेर।
होइन, त्यो तपाईँ त इमेजिनरी एउटा क्वेसन सोध्नु, मैले त्यही एन्सर दिएको खासमा चाहिँ।
साम्राज्ञीजीको के के मनपर्छ तपाईँलाई?
सबै कुराहरू, मतलब उहाँको बोल्ने तरिकाहरू होइन, स्टाइलहरू,
एक्टिङ त त्यो छँदैछ कि अपिरेन्स वाइज हुन्छ नि,
ठिकै छ, नो प्रब्लम।
Wow, congratulation.
कस्तो मजाको बत्ती यार।
अपिरेन्स वाइज भन्नुपर्दा चाहिँ।
अपियरेन्स कस्तो,
बाहिरी कुरा हुन्छ नि जुन आँखा,
एउटा एट्र्याक्ट गर्ने कुरा जसले अलिक तपाईँलाई बेसी एट्र्याक्ट गर्छ।
Height, figure.
कुनै एउटा अङ्ग मन पर्यो सिधै भन्दाखेरि?
त्यही त मैले पुरै मान्छे नै मनपर्छ, तपाईँहरूलाई अङ्ग चाहिने हो होइन? लिप्स।
ज्वालाजी, तपाईँ नर्मली केटीहरूलाई हेर्दा चाहिँ के कुरा फर्स्ट नोटिस गर्नुहुन्छ? जस्तो साम्राज्ञीको लिप्स मन पऱ्यो तपाईँको, साम्राज्ञीजीको होइन,
अब म प्रायः केटीहरूको म लिप्सहरूले मलाई एट्र्याक्ट गर्छ खासमा, लिप्स अनि स्माइल।
लिप्स नै किन, लिप्स नै किन होला?
खोइ त्यो त अब थाहा नै छैन, अब म जे होस् मनपर्छ, त्यो रिजनै छैन त्यो।
ओके, अफ्रिताजीको नि?
आँखा आँखा आँखा।
विकासजी अहिले खोके जस्तो गर्नुभयो, के हो खास कुरा तपाईँले क्लियर गरिदिनुहोस् त। ए,
ओके,
ज्वालाजीलाई चाहिँ होइन, कतिजनाले तृष्णा म्याम तृष्णा म्याम भन्नुहुन्छ, कतिजनाले अफ्रिताजी भन्नुहुन्छ, अब आजदेखि त साम्राज्ञी पनि भनेर जोडिएला होइन। सो तपाईँ आज आफै भनिदिनु है, तपाईँको लागि तृष्णा म्याम विशेष कि अफ्रिताजी विशेष, दुईजनामा एउटा चुज गरिदिनु, अर्को पालिदेखि हामी त्यही नाम लिन्छौँ।
होइन, ए यस्तो यस्तो रहेछ खासमा। मैले अब उहाँ मनपर्छ भन्ने बित्तिकै नाम जोडिहाल्नु पर्दैन होइन। मलाई मेरो त्यो थट्स भनेको, मैले मेरो विचार होइन, मलाई मनपर्छ उहाँको कामहरू मनपर्छ, त्यो मात्रै भनेको, त्यो जोडी नै हाल्नुपर्छ भन्ने होइन।
तपाईँको लागि तृष्णा म्याम विशेष कि अफ्रिताजी विशेष हो खास?
मेरो लागि सबैजना विशेष हो, उहाँहरूको आफ्नै भूमिका छ, आफ्नै इम्पोर्टेन्स छ होइन।
एउटा चुज गर्नु पर्यो त।
अनि त्यो विशेष भन्ने नै हुँदैन खासमा, छैन पनि अहिले त्यस्तो, सबैजना उत्तिकै हो, बराबरै सबै।
कोही व्यक्तिसँग नाम जोडिँदा चाहिँ फाइदा के हुँदो रहेछ, बेफाइदा के हुँदो रहेछ?
क्वेसन पनि आउनु पऱ्यो कि माइक।
फाइदा बेफाइदा खोइ त्यस्तो केही भएको छैन खासमा, त्यो बेफाइदा पनि केही नै भएको छैन। फाइदाहरू त्यही हो, कुराहरू अब आउँदो रहेछ है। कति चाहिँ भ्रममा पनि पर्नु छ। अस्ति म दसैँमा भोजपुरतिर गएँ, अनि तर अब उहाँ कतिलाई थाहा हुँदैन रहेछ कि त्यो अब टाइटलहरू नै पढेर नि कतिले त, अनि होइन तैँले त अनि के अरे तृष्णासँग बिहे गरिस् भन्ने सुनेको थिएँ, यस्तो यस्तो टाइपको मलाई धेरैले सोध्नुभयो खासमा त्यो गाउँतिर जाँदाखेरि।
अनि तपाईँले एन्सर के दिनुभयो त त्यति बेला?
होइन त्यस्तो होइन, मिडियामा यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भइरहेको मात्रै हो, कुराहरू मात्रै आएको, त्यही पाराले नै एक्सप्लेन गरेँ मैले खासमा।
ए।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।